टिकटकर आयुष सिंह ठकुरी र उनकी आमाबीचको पारिवारिक झमेला यतिबेला अदालतसम्म पुगेको छ। आयुषलाई आफ्नै आमा नानु सिंह ठकुरीले गाली बेइज्जतीको मुद्दा हाल्दै अदालतमा तानेकी हुन्। आयुषसँगै उनकी श्रीमती अलिजे जमालीलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा जेठ 25मै दायर भएको यो मुद्दाबारे आफूहरूले हिजो मात्र जानकारी पाएको आयुषले बताएका छन्। उनले भनेका छन्, गाली र बेइज्जती गर्यो भनेर मुद्दा हाल्नुभएको रहेछ, कहिलेको कुरा गर्नुभएको हो मलाई नै थाहा छैन। अहिले हामीबीच केही भएको छैन, सायद पुरानै कुरा होला। आफूले अदालतमा मुद्दा परेको खबर पाएपछि सबै जिम्मा आफ्नो वकिललाई दिएको आयुषले जानकारी दिएका छन्। तर आयुषका वकिल पर्वतराज चपगाईँले पनि मुद्दा राम्ररी अध्ययन नगरेकाले अहिले केही भन्न सक्ने अवस्था नरहेको बताएका छन्। जेठमै मुद्दा दर्ता भएकोले पुरानै कुरा हुन सक्ने उनको अनुमान रहेको छ। केही महिना अगाडि आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको कन्ट्रोभर्सी आएको थियो, जसले लामो समय टिकटक हल्लाएको थियो। आयुष चर्चामा आउँदै गर्दा एकाएक उनकी आमा पनि टिकटकमा छाएकी थिइन्। आमा र छोरासँगै नबस्ने कुरा थाहा पाएपछि त्यहीँबाट विवादको सुरुवात भएको थियो। यो विवादमा दुवैजनाको फ्यान र शुभचिन्तक दुई भागमा बाँडिएका थिए। अहिले आमासँग खासै कुरा नहुने र केही काम पर्दा मात्र आमाले सम्पर्क गर्ने गरेको आयुषको भनाइ छ। यतिबेला आयुषको आमा नानु सिंहले अदालतमा मुद्दा हालेपछि टिकटकमा फेरि बहस सुरु भएको छ भने हंगामा मच्चिएको छ।